मसँग बहस गर्नु सकेन, बादमा गएर पिसाब गरिकन राखिदिइरहेको छ बोतलमा।
त्यसपछि आउँदा
अननोइङली मैले त खाएँ नि, अब के भन्नु अब।
हजुर, सामान प्याक गर्नै गएको थिएँ कि त्यतिखेर।
हामीले सामान किन्नुको लागि गएको थियो अस्तिको कहिले 19 है, 19मै अर्डर बुक गरेको थियो होइन हामीले,
19 भनेको 19 जनवरी है।
19 तारिक, 19 तारिक अन्त 20 तारिक हिजोसम्म चाहिँ रेडी गरिदिन्छु भन्नुभएको थियो।
अच्छा
अन्त हिजो आएर हामीले यहाँनिर सामानहरू चाहिँ रेडी मतलब उनीहरूले हामीलाई नसोधिकन अगाडि प्याक गरिदिइसकेको थियो, डल्लै रेडी गर्दैछ प्याक गरेर होइन।
अच्छा,
अन्त हामी अघि जाँदाखेरि चाहिँ सबै म अब नदेखाइकन प्याक गरिदिइसकेको थियो। अनि मैले भने दादा तपाईँले त कस्तो नसोधिकन प्याक गर्नुभएछ होइन, मलाई एकपल्ट देखाइदिनु न, म चेक गर्छु, यति महँगो सामान लाँदैछ भने त मैले चेक गर्नुपर्छ भने चाहिँ म एउटा एउटा चेक गर्नु थालेँ होइन। त्यहाँदेखि खोल्नु लगाएँ, खोल्नु लगाउँदाखेरि चाहिँ उसले भन्यो तपाईँले यत्रो आधी दिन लगाएर प्याक गरेको फेरि किन रि गराएको भन्यो नि त। अन्त मैले भने किन म 1-1.5 लाखको सामान लाँदैछु भने अभियसली म चेक गर्छु, त्यो त मेरो लिगल राइट हो होइन, म चेक गरेर लान्छु भनेर भन्दा उसलाई रिस उठ्यो। अब के हो यत्रो दिन कुनै के टाइम पास गरेँ दाजु, मैले कहाँ टाइम पास गरेँ, मैले टाइम पास गरेको छुइनँ, ऊ पुरा यस्तो यस्तो छाती फुलाउँदै आएर बोल्यो होइन। अभियसली हामीलाई पनि रिस उठ्छ होइन, हामीले अब सामान किनेको सामान हो, मैले चेक गर्नु भनेर सबैलाई त्यहाँ बोलाएर चेक गर्नु लाउँदाखेरि चाहिँ सामानहरू पनि उल्टा उल्टा थियो, जुन चाहिँ मैले हेरेको त्यो नै थिएन। फेरि मैले चेन्ज गराउँदै उँभो उँधो गर्दै गर्दा उसलाई रिस उठिरहेको थियो क्या त्यो सबै देखेर। अन्त बादमा ऊ निस्केर गयो, त्यहाँबाट स्कुटी लिएर आएको थियो, स्कुटीमा निस्केर ऊ घर गयो। अन्त एभ्री सेकेन्ड उसले कल गरेर भन्दै थियो क्या काम गर्नेलाई, पैसा दिइहाल्नु भन्नु, रेस्ट अफ मनी चाहिँ दिइहाल्नु भन्नु, दिइहाल्नु भन्नु। मैले भने जब मेरो गाडी लोड हुन्छ, जब हिँड्ने अवस्थामा आउँछ तब मात्रै म पैसा दिन्छु, तब मेरो गाडी छोड्दै नछोड न त, त्यति नै छैन भने।
के तपाईँले बाँकीको कुरा गर्नुभएको थियो?
हजुर अँ बाँकी केही गरेको थिएन, बाँकी केही भएको थिएन।
बाँकीको कुरा भन्नु। अच्छा,
त्यति त हामीले अलिकति राख्नै पर्छ एडभान्स, किनभने मैले 150 दिँदाखेरि मैले 25 राख्दैछु भने त त्यो त मेरो पनि सही हो नि त, एज अ कस्टमर मेरो पनि राइट हो नि त, किन उसले मेरो जेसुकै गरिदिएला फुल गरिदियो भने त होइन भनेर मैले राखेको थिएँ। मैले भने भैया पुरा प्याक गरेर तिमी हालिदेऊ अनि मात्रै म पैसा दिन्छु भनेर भनेको थिएँ। उसले मसँग बहस गर्नु सकेन, बादमा गएर पिसाब गरिकन राखिदिइरहेको छ बोतलमा।
यो चाहिँ
पानी खानु गएको थिएँ नि त म चाहिँ, त्यहाँनिर प्याक गराउँदै थिएँ,
कति बेला तपाईँलाई थाहा भयो कि यहाँ पिसाब रहेछ भनेर?
खाएँ नि मैले, तिर्खा लाग्यो पानी खानु गएँ मैले।
कसरी चाहिँ चेन्ज भयो, के तपाईँलाई याद भयो त्यो?
कसरी चेन्ज भयो मतलब
मतलब यसमा पिसाब पानी थियो।
पानीबाट पिसाब चाहिँ कसरी भयो?
होइन, बिहान बिहान त पानी नै थियो नर्मल पानी।
पिसाबै गर्दिनँ बिहान त। अब मैले गएर खाँदै गएर टेबलमा राखेको हो, उसँग बात गर्दाखेरि पानी खाएर राखेको हो।
अच्छा,
अनि म बिचमा आएर लु मलाई तिर्खा लाग्यो पानी खान आउँदा कसरी पिसाब हुन्छ?
मतलब तपाईँले यो टेबलमा छोडेर तपाईँ माल प्याक गर्नु जानुभएको थियो मालतिर, त्यसपछि आउँदा
हजुर हजुर।
अननोइङली मैले त खाएँ नि, अब के भन्नु
हजुर, सामान प्याक गर्नै गएको थिएँ कि त्यतिखेर। अन्त आएर खानु खोज्दाखेरि चाहिँ पिसाब भइरहेको थियो।
अब मुखमा आयो टेस्ट त याद पाइहाल्छ, आफ्नो पानी र युरिन त अभियसली आफूलाई याद हुन्छ नि त।
अच्छा, त्यो दोकानको मालिकसँग तपाईँको कुनै भनाभौरी या झगडा कुनैको दिनमा?
मालिकले त मेरो फोनै उठाएन, उसले यति बेसी कल गर्यो फोनै उठाएन। म्यानेजर थियो, म्यानेजर त्यहाँदेखि गएर उसले पनि त उठाएन, भाग्यो ऊ।
अच्छा,
जस्तो मैले भने एफआइआर गर्छु भनेर पुलिस स्टेसन आउँदाखेरि म यहाँबाट जाँदाखेरि दोकान बन्द गरेर भाग्नु आँटेको थियो। मैले भिडियो पनि गरेको छु।
कुन दोकान थियो?
त्यो न्यू इरा Gurung Basti, Nivedita road, new Era, white हाउसको त्यहाँ।
कहाँको दोकान के? अच्छा, मालिकको नाम चाहिँ?
मालिकको नाम त जितेश गुप्ता, जितेश गुप्ता, अर्को के थियो नितेश,
अच्छा,
सुनिल गुप्ता म्यानेजर चाहिँ।
सुनिल गुप्ता र जितेश गुप्ता म्यानेजर।
दुईजना थियो।
हजुर
अन्त हजुरहरूसँग चाहिँ के कस्तो व्यवहार थियो?
उनीहरू त बोल्नै नजाने, त्यसै बित्थामा हरिमा रुट बोलिरहेको थियो, किन उनीहरूले त गलत काम गरिरहेको थियो अलरेडी। अब गऱ्यो भने त थाहा पाउँछ, अन्त उनीहरूले त रिस उठ्ने अभियसली रिस उठ्छै उठ्छ उनीहरूलाई। त्यो भएकोमा त्यो खासै त्यस्तो केही हामीले यही कुरामा मात्रै डिस्कसन भएको हो।
भनाभौरी भयो तपाईँहरूसँग?
अनि त्यहाँदेखि त्यतिमा ऊ निस्केर गइगयो। अन्त उसले मलाई अब यस्तो के अरे त्यो बिचमा डिस्कस गरेको थियो भित्र, त्यतिखेर चाहिँ रुटले अलिक ठुल्ठुलो नै भएको थियो। मैले पनि सोचेँ उसले मलाई हिर्कायो भने त म पनि त एउटा होइन जग्गा त हुन्छ नि त जाने, ल भने के चाहिँ गर्ने त भनेर मैले पनि बोलिदिएको थिएँ, त्यति हो।
अच्छा, योभन्दा पहिला पनि त्यो दोकानमा तपाईँहरू जानुहुन्थ्यो कि फर्स्ट टाइम हो?
न फर्स्ट टाइम हो,
तपाईँले नम्बर कहाँबाट पाउनुभयो?
कहिले गएको छैन।
तपाईँले अनलाइन पनि पेमेन्ट गर्नुभएको रहेछ।
फोन नम्बर त एकजना भाइले दिनुभएको थियो, जानु न उहाँ राम्रै हुनुहुन्छ, राम्रो खालको फिनिसिङ भएको सामानहरू पाउँछ भनेर भन्दाखेरि चाहिँ गएँ।
अच्छा,
तर यस्तो भनेर चाहिँ थाहा थिएन, अब फर्स्ट टाइम आएको होइन, त्यति यादै भएन।
के त्यो सामान चाहिँ के लिनुभएको?
सोफा लिएको थियो, 2 set sofa plus dining set लिएको थिएँ।
अच्छा,
अच्छा, उनीहरूको नर्मली व्यवहार तपाईँले प्रथम दिन जाँदाखेरि के कस्तो व्यवहार थियो त्यहाँनिर?
फर्स्टमा जाँदा त राम्रै लागेको थियो, राम्रै थियो, कस्तो थियो भन्नु अब राम्रै नै थियो।
हजुर।
राम्रै डिल गर्छ तपाईँहरूसँग?
जब पेमेन्टहरू थाप्यो राम्रै थियो।
त्यो मालिकले त राम्रै बोलेको, आजको म्यानेजर चाहिँ कुनै कस्तो खालको थियो, रिसाएर उस्तो गर्नु।
उसले यो पनि भनेको थियो,
होइन, रिसाउनु चाहिँ कारण के थियो? रिसाउने कारण के
त्यही हो, त्यो अलिकति कुरामा डिस्कस गर्यो।
कि जुन चाहिँ अब ग्रानाइट थियो नि त, टप टेबल मतलब ग्लास ग्रानाइट टाइप थियो। अन्त भनेको थियो कि उसले चाहिँ जब तक घर पुग्छ घरको बाहिरसम्मको उसको जिम्मेवारी, त्यहाँदेखि गाडीबाट जस्तो अनलोड हुन्छ त्यहाँदेखि चाहिँ जिम्मा लिँदिनँ भनेको थियो नि त। मैले it's okay भनेको थिएँ, किनभने ठिकै हो नि त त्यतिसम्म गर्दैछ भने त भन्ने भयो होइन। आजको म्यानेजर आएर चाहिँ गाडी एक्सिडेन्ट भयो भने कुनै के के अब उसको मालिकले खुद भन्दैछ भने त होइन, उसलाई त त्यो भन्ने अधिकारै छैन नि त। अन्त मैले भने तपाईँको मालिकले यस्तो भनेर भनेको भने चाहिँ तपाईँले चाहिँ किन इग्नोर गर्दैछ भनेर त्यति नै हो डिस्कस परेको भनेको।
अन्त अहिले चाहिँ तपाईँले थानामा के एफआइआर गर्नुभयो?
मैले एफआइआरहरू गरेको छु।
हजुर, एफआइआर कपी देखाइदिनु न। तपाईँ उभिनुहोस्,
यहाँ?
छी त होला नि, अब रोकिराखेको छ अहिले।
देखाइदिनु।
एफआइआरहरू पनि गरेको छु। अब यसमा एक्ट लाउनु हुन्थ्यो हुन्थेन थाहा भएन, तर फ्यामिलीमा अब सबैजना अब एडभोकेटहरू रहेकोले गर्दाखेरि कसैको दिदीबहिनीमाथि यसरी हुँदा त कोही चुप लागेर बस्दैन। सो मैले एज पर ल डल्लै लेखेको छु।
के चाहनुहुन्छ तपाईँहरू अब?
हामी त जस्टिस चाहन्छौँ, उसलाई स्ट्रिक्ट एक्सन होस् ताकि कुनै पनि छोरी मान्छेसँग चाहिँ उसले यसरी खेलवाड नगरोस्। उसको मेरो बुकमा पस्यो, अब कति निल्यो पनि होला, सायद गयो होला, अब
हामी त सामान किन्नु आएको होइन, उनीहरूको मुत खानु त आएको होइन नि त। त्यसरी कुटेर राखिदिनु त भएन नि त उसले।
कति अब बिमारीहरू हुन्छ, त्यस्तो चाहिँ कोहीसँग पनि नहोस्। अब आउँदाखेरि जो पनि हाम्रो मान्छेहरू आउँछ होइन, चिनेर बुझेर आओस्, दोकानहरू होइन चिनेर आओस् भन्छु। अब यहाँनिर जस्तो उसले बिहेभ गर्यो, जस्तो हात लाउनुहरू खोज्यो होइन, नराम्रोसँगले बिहेभ गर्यो, त्यो मैले डल्लै एज अ स्टोरी नै मेन्सन गरेर बुझाइसकेको छु यहाँनिर। अघि पुलिसहरू जाँदाखेरि पनि ऊ कहाँ निस्केको थियो, लुकेको थियो, निस्किनु मानेको थिएन, पुलिसले पनि भन्दै थियो अब बङ्गलाबाट अलिअलि त हामी पनि बुझ्छ होइन, मुनि आइज सर्ट आउट हुन्छ, मुनि आइज, ऊ आउनै मानेको थिएन। अब उसले गरेको होइन, उसले होइन भन्दैछ होइन, एडमिट गर्दैछ भने उसले अगर होइन भने ऊ भाग्नु किन? 3 बजी दिउँसै दैलो किन बन्द गर्नु? सिलगढी त 8:30 बजी बन्द हुन्छ नर्मली, 8 बजी 8:30 बजी, ऊ त भाग्नु आँटेको थियो।
दोकानै छिटो छिटो बन्द गर्नु खोजेको, 3:30तिर त बन्द गर्नु।
अन्त यता हामी मान्दैन नि त। र उसलाई चाहिँ अब एकदम उसलाई एकदम स्ट्रिक्ट अब के भन्नु,
अब के चाहनुहुन्छ तपाईँले चाहिँ के चाहनुहुन्छ? तपाईँलाई हातपात पनि गर्यो
हजुर, होइन, जुमा हिर्काउन आएको जस्तै हुन्छ नि, अब ठाडै
यसरी के अब म यसरी छु कि चाहिँ यस्तो टाइप, मतलब केटा केटा जान्छ नि
हजुर,
कतिजना?
त्यो टाइप ऊ त्यो म्यानेजरले हौ।
एकजना।
म्यानेजर र मालिक दुईजना थियो बिचको जो
हजुर, दुईजना थिएन, एकजना थियो। मालिक त आउँदै आएन। यति बेसी मैले फोन गरेँ, उसलाई याद भइसकेको थिएछ के हुँदैछ के हुँदैछ भनेर होइन, उसलाई थाहा भइसकेको थिएछ। जसमा उसले फोनै रिसिभ गरेको थिएन, ऊ आउनु पनि आएको थिएन क्या,
कति भन्नु
भागेको भनौँ न होइन। हामीलाई बोलाएर त्यहाँ राख्यो, ऊ आउँदै आएन, गायब भइदियो।
तपाईँहरूको घर चाहिँ कहाँ हो?
सिक्किम हो, गान्तोक रानीपुल।
सिलगढीमै हुनुहुन्छ अहिले?
हजुर,
सिलगढीमै हुनुहुन्छ अहिले?
हजुर,
अहिले सिलगढीमै छु।
ल उसो भए प्रशासनलाई के गुहार लगाउनु?
के डिमान्ड गर्नुहुन्छ, के माग गर्नुहुन्छ उहाँहरूसँग, के बिन्ती गर्नुहुन्छ पुलिस प्रशासनलाई?
प्रशासन मिन्स प्रशासन, पुलिस प्रशासनलाई भन्न चाहन्छु, उहाँलाई खोजेर ल्याएर अब मसँग के त्यस्तो डरलाग्दो दुश्मनी थियो र योसम्मको हरकत गर्यो र मलाई यति नराम्रो बिहेभ गर्नुको कारण के हो होइन, बुझ्नु पऱ्यो नि त किन गर्यो, किनभने हामी त अब त्यस्तो मतलब त्यस्तो
संशोधन गराइदियो। भोलि आउनुपर्छ अहिले।
आएको पनि होइन, बहिनी आएको पनि होइन।
दुश्मनी केही छैन भने उसले यस्तो निच हरकत किन गर्यो क्या हौ, मिसबिहेभ किन गर्यो र हेरेसमेन्ट किन गर्यो? आएर उहाँ दादा पनि हुनुहुन्छ, दादा हुनुहुन्थ्यो होइन तपाईँ पनि, दादालाई पनि उहाँको मिसेस आएर मलाई कुट्नु खोज्यो।
हजुर हजुर हजुर,
मलाई कुट्नु खोज्दाखेरि उहाँ बोल्नुभयो, उहाँ बोल्दा उहाँलाई कस्तो मुख छाड्नु भएको छ, यति घिनलाग्दो मुख छाडिरहेको छ क्या हौ उसले पनि। अन्त उसको हस्बेन्ड आएर कुट्नु खोजिरहेछ है।
भन न, भन।
तपाईँ भनिदिनुहोस् न तपाईँलाई कस्तो गर्नुभएको थियो?
तपाईँ त्यहाँनिर थियो है,
उता मिलाउनु त उता।
हुनुहुन्थ्यो उहाँ,
घटनास्थलमा थियो तपाईँ है, के भन्नुहुन्छ?
मलाई चाहिँ हाम्रो यहाँ बहिनीको यहाँ सिस्टरको दिदीले चाहिँ मलाई दिल्लीबाट मेसेन्जरमा 4-5 वटा कल गरेको थियो। अन्त मैले उहाँलाई ब्याक कल गर्दाखेरि उहाँले चाहिँ मलाई भन्नुभयो, जो जो तपाईँ गुरुङ बस्ती गइदिनुहोस् न, बहिनीहरूलाई यस्तो यस्तो परेको छ भन्दा मैले उहाँलाई मेरो नम्बर दिएँ। नम्बर दिँदाखेरि चाहिँ यहाँ हाम्रो सिस्टरले मलाई फोन गर्यो। फोन गरेपछि मैले त्यहाँनिर मेरो साथी गुड्डुलाई पठाएको थिएँ। त्यो गुड्डुले भन्यो मलाई म अलरेडी यहीँ छु भन्यो। फेरि बहिनीसित बात मार्दा चाहिँ तिनीहरूले अलिक पत्तै नदिएको जस्तो दोकानहरू बन्द गरेर भाग्नु खोज्दै थियो। अन्त पुलिसले पनि बङ्गलामा चाहिँ त्यो घर त्यो दोकानको मालिकलाई तल झर्न भन्दाखेरि आउनु मानेको थिएन अरे। फेरि मैले बहिनीलाई कल गरेँ,
कति त फोन पनि गर्दैछ पुलिस।
बहिनी तपाईँहरू त्यहीँ बस्नुहोस् म आउँदैछु भने म पुगेँ। त्यहाँ पुग्दाखेरि चाहिँ दोकान स्टाफले ताला लगाउँदै थियो।
सामान फ्यालिदिएर गरेको नि,
बहिनीहरूको ब्यागहरू जुन चाहिँ छ सब बाहिर निकालेर राखेर चाहिँ तिनीहरूले चाहिँ के अरे दोकान बन्द गरिसकेको थियो। बहिनीहरूले जुन चाहिँ सामान किनेको थियो त्यो सामान किनेको गेटमा पनि ताला लगाउँदै थियो। अन्त हामीले गएर त्यो ताला लगाउनु दिएन। अन्त त्यहाँनिर तिनीहरूसित डिस्कस पर्दै गर्दाखेरि चाहिँ ठिक्कै त्यहाँको काउन्सिलर आउनुभयो। त्यो मेरो साथी गुड्डु पनि आयो, अन्त दुई तिनजना मान्छेहरू पनि आयो। काउन्सिलर आएपछि चाहिँ दोकानको मालिक त्यहाँनिर आयो। आउँदाखेरि चाहिँ उसले भन्नु थाल्यो, हाम्रो स्टाफले गरेको होइन भन्दैछ। बहिनीले त यो वाटर बोतल त बहिनीले यसमा बोइल गरेको पानी घर सेलाएर पिउनुको लागि, अन्त यो बोतलमा चाहिँ अचानक के अरे पिसाब कसरी पस्यो? बहिनी चाहिँ सामान हेर्नुको लागि दुईजना गएको, टेबलमा राखेर फर्केर तिर्खा लाग्यो भनेर पानी खाँदाखेरि पिसाब गरिदिइरहेको रहेछ। अन्त यसको लागि चाहिँ हाम्रो बहिनीहरूले न्याय पाउनुपर्छ। अन्त त्यो दोकानको जो मालिकको बुढी छ, त्यो बुढीले चाहिँ मुख छाड्यो। मुख छाड्दाखेरि चाहिँ मलाई पनि रिस उठ्यो, उसित डिस्कस परेँ म। अन्त यहाँ बहिनीसित पनि डिस्कस परेँ, दुईजना बहिनीसित होइन। अन्त बहिनीहरूले चाहिँ न्याय चाहिँ पाउनै पर्छ। पुलिस प्रशासनले यसमा कडाभन्दा कडा एक्सन लिएकै हुनुपर्छ, किनकि यो पानीमा चाहिँ पिसाब चाहिँ कसरी पस्यो पुलिसले छानबिन गर्नु पर्यो।
अन्त नि हामी सामान किन्नु गएको, उनीहरूको पिसाब खानु गएको होइन।
पिसाब खानु त गएको होइन नि त बहिनीहरू त सामान किन्नु।
उनीहरूले यस्तो बिहेभ कहाँ गरेको यस्तो?
मान्छेले 20 रुपियाँको सामान किन्दा त हेरेर लिन्छ भने यहाँ त 1.5-1.5 लाख रुपियाँको सामान लिइरहेको छ। उसले अगाडि अगाडि प्याकिङ किन गर्नु त्यो सामान? कस्टमरले पहिला सामान हेर्छ, पहिला फुटेको छ कि टुटेको छ त्यो सब हेरेर मात्रै त लान्छ।
त्यो हेर्दा पनि कतिवटा चेयरहरू पुरा एक्सचेन्जहरू भइरहेको थियो।
अन्त बहिनीहरूले जुन चाहिँ सामान हेरेको थियो त्यो सामान पनि एक्सचेन्ज गरेको रहेछ उनीहरूले।
अर्कै अर्को हालिरहेको।
त्यो तपाईँले सामानको पैसा दिनुभएको थियो, त्यो के भयो भने त्यसको
पैसा रिफन्ड गर्यो, मैले गर्नु लगाएँ, बहिनीको एकाउन्टमा हालिदियो।
दादा आउनु भएर रिफन्ड गरिहाल गरिहाल भनेर गरेको।
पैसा रिफन्ड गर्नु लगाएँ होइन, 75,000 बहिनीहरूले क्यास गरेको रहेछ, ए अनलाइन पेमेन्ट गरेको रहेछ।
अनलाइन।
अन्त अरू चाहिँ क्यास दिएको थियो, त्यो क्यास रिटर्न गर्यो उनीहरूले।
के डिमान्ड गर्नुहुन्छ त पुलिस प्रशासनसँग?
हामी चाहिँ पुलिस प्रशासनको तर्फबाट त्यही छ, बहिनीहरूले चाहिँ न्याय पाउनु पर्यो। त्यस्तो व्यक्तिलाई कडाभन्दा कडा सजा चाहिँ त्यो मान्छेले पाउनै पर्यो।
हुन्छ, धन्यवाद बहुत बहुत।
हुन्छ, यो चाहिँ बहिनी नफ्याँक्नु है, गाडीहरू आउँछ, गाडी लिएर लिनु।
त्यो पानी देखाइदिनु न। र दर्शकवृन्द, हजुरहरूले सुनिहाल्नुभयो यहाँ जुन हाम्रा सिक्किमका चेलीसँग जुन घटना भएको छ, उक्त घटनालाई लिएर उहाँ आज उजुरी दर्ता गरेका छन्।
सबैजना जति पनि यहाँ हेर्नुहोस् है, यो सबैजनाले भ्युवर्सले यो हेरिदिनुहोस् है, यो
यहाँ हेर्न सक्नुहुन्छ, यो जुन प्रकारले पानी रहेको छ, यो पानी पहेँलो भइसकेको पानी रहेको छ। तर यो पानी जुन रहेको छ, यो पानी त पानी होइन नि, यो यहाँ यो बट्टामा देखाइरहेको छ।
यहाँ हेर्नुहोस्।